हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ हामी शनिबार हो, आज चाहिँ हामी चुल्हा बनाउन लाग्दैछौँ। सबैजना भएर चुल्हा बनाउने, सानो चुल्हा बनाउनु पऱ्यो बाहिर खाना पकाउनुलाई भनेर भनिरहेको छौँ। अनि म चाहिँ पोपो लाइभबाट निस्किसकेँ साथीहरू। अनि प्लिज नयाँ साथीहरूले हेरिदिनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। घाम टिटिक्क लागिरहेको छ साथीहरू। यहाँनिर मेरो सानो बहिनीले चाहिँ पानी बोक्दैछ माटो मुछ्नुलाई। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मेरो भिडियो चाहिँ यस्तै यस्तै आउँछ होइन। तपाईँहरूले पनि प्लिज सबैजनाले माया गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। जो नयाँ साथीहरूले हेरिदिनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, एक लाइक पनि गर्न नबिर्सिनु होला होइन। अरूको सबैको यस्तै यस्तै भिडियोमा लाइक कमेन्ट गर्नुहुन्छ भने मेरोमा पनि गर्नु पऱ्यो के साथीहरू। माटो मुछ्नको लागि भिजाउँदैछ बहिनीले। अनि घाम लागिरहेछ, आजको मौसम चाहिँ एकदम रमाइलो साथीहरू। यहाँ चाहिँ दाउरा बुवाले बोकेर निकालेको होला यो चाहिँ। यहाँनिर हामीले अस्ति अलिअलि बुवाले यो चाहिँ बुवाले बार्नु भएको अस्ति होइन। अब यो सबै समाएर चटक्कै बनाउनु भनेको साथीहरू। बुवा हो, यसलाई चाहिँ किन लिएर आएको?
के?
त्यो झ्याम्परलाई चाहिँ किन लिएको? मिस यो बाहिर निकालौँ न, दाउरा त यहाँ होइन, यहाँ त अहिले माटोले सबै गर्छ त। यता पनि माटो समाउनु भनेको नि।
कहाँ समय छ त्यहाँ?
हाँ नसमाउनु। यहाँ अस्ति भर्खर हामीले बारेको
त्यो दाउरा नचलाउने बनाउने होइन त्यो त।
एक दिनभरिको मेहनत होला बुवाको यो। यसलाई यहीँ कुटेर उता समय त हुँदैन बुवा। हाँ यसलाई ट्याङ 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 बनाएर उता खोइ कुटे लिएर आइज चाहिँ जा बाबा।
हुन्छ नि
कहाँ छ बुवा?
बुवाले उता उमा राखेको होला।
माथि
यहाँ बाहिर यसो खाना पकाउने ठाउँ बारेको नि यो साह्रो के अरे हावाले फुक्छ नि, त्यही भएर।
कुखुरा खोरमा
अब आजदेखि यसलाई bye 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 guys
कहाँ यो नभए हुन्छ हौ। यहाँ नभए त नि यो
बनाउँ भनेको साथीहरू। खोइ ओइ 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 निकाल त बाबा, यता पल्टा। यो प्लान्ट चाहिँ बुवाले यहाँनिर अस्ति बनाउनु भएकै के भन्छ सार नर्सरी गर्नुभएको। ल हो गयो गयो, दह्रो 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 बल्यो बल्यो। यहाँ दौडिँदा यहाँ चाहिँ आफ्नो चाहिँ फुस्केर छैन नि हौ।
यसो दिन कहाँ म यसो जान थालेँ अन्त।
कति केजी पुगेछ अरे?
50 केजी नै म।
साह्रै किलो भएन, अलि हाल्नुपर्छ होला माटो। 4 किलो भएन नि यो। केले गर्ने खोइ कोदालो छैन,
कुटे खै।
पर बुवाले चलाउँदै हुन्छ। चुला बनाउने भनेर तम्सेको साथीहरू, जान्नु तान्नु घर चाहिँ माग्नु भने जस्तो भयो त बुवा। कुन खालको बनाउने बनाउने है।
र त
यहाँनिर डिजाइन गर्दै हुनुहुन्छ बुवाले, कस्तो खालको बनाउनु भनेर थाहा भएन क्या साथीहरू। किन मुनि राखेको बुवा? बरु मुनि के अरे खोदाले भरे खाडल बनाउनु होला नि त नि, कि पर्दैन?
पर्दैन। अलिक त्यहाँ निस्केर चाहिँ यसको लेभल गोदान रड बिछाउनु
तपाईँले यता खुन्नुभयो नि त अघि।
राम्रो देख।
हुँदैन, राम्रो देख्दैन।
कता फर्केर आँटेको चुला?
यहाँ बुवाले चाहिँ मिलाउँदै हुनुहुन्छ साथीहरू, म चाहिँ लिप्ने कार्य गर्छु अहिले। बुवाले बनाइसक्छ, अहिले बनाउनु न बुवा, यता ढुङ्गा मात्रै टक्क टक्क टिकाइदिनु, त्यस पछाडि म गर्छु हुन्छ लिप्नेमा चाहिँ।
ल त यहाँ ठडाउँछु मात्रै नि यहाँ।
त्यो हो, त्यता आउँदै अहिले ल मिलाउँछु माटो।
र पनि दिनु भने
कुटे चाहियो तिमीहरूलाई? तर यहाँ हामीलाई पनि चाहिन्छ एकछिन। हो, पानीको भाँडाहरू चाहिँ यहाँ सबैले। इँटा त अलिक नपुग्ने भयो क्या हो कि पुग्छ इँटा?
त्यहाँ पुग्छ पुग्दैन नि।
त्यो भयो दुइटा, त्यो फेरि बाङ्गो भयो क्या हो, ए फेरि सानो तल गयो क्या हो।
अनि फेरि यो कुन खालको इँटा छ नि? होइन
त्यहाँ म त माटो टाँसेको छ होला हौ, हो टाँसेको छ हो त्यहाँ,
होइन नि, यो सानो रहेछ इँटै, यो साइजको छैन।
बाङ्गो पनि भयो त बुवा त्यो त। अनि मिलाउने कार्य भइरहेछ साथीहरू।
यो इँटै चाहिँ
यहाँ पहिलाको चाहिँ यो ए त्यो त त्यहाँ बुवा नाप्दै हुनुहुन्छ।
छैन, बसेर हुने रहेछ। तलै गाड्ने होला हो, त्यो कि हुँदैन, अल्गो हुन्छ कि रड राख्दाखेरि अल्गो हुन्छ।
अलि अर्कै राम्रो हुँदैन चुला नि, अर्कै राम्रो हुँदैन र।
यहाँ मिल्नु पऱ्यो नि यसो रड कि यसलाई उचाल्नु पर्ने हो।
प्लेन आएर मऱ्यो घुवा गरेर टाउकोमै। माटो त फेरि कडकै बनाएको नि त। बिचभरि राख्ने हो र बुवा अनि रड बिचभरि राख्ने हो र? माटो उचाल्नुलाई मात्रै राख्नु नि, एकातिर हुँदैन कि? उताको उतैले उचाल्छ होला, यतापट्टि यहाँनिर उचाल्ने के कसो गर्नु हो त्यहाँनिर? के काट्ने छ कि नि अब हाम्रो?
काट्ने त छ नि, छ नि ब्लेड।
हँ हेक्सो कुन चाहिँ डिजाइनको चुला बनाउनु आँट्यो साथीहरू यहाँ हाम्रो चाहिँ। अब माटो फेरि यहाँको माटो चाहिँ पटपट्टि फुट्ने खालको छ क्या साथीहरू, नत्र नि झापातिर भए त है माटो टक्कसँग माटोकै मात्रै पनि बनाउँछ क्या झापातिर त, माटोकै मात्रै भन्नुहुन्छ, जस्तै आएको बले पनि फुट्दैन, त्यस्तो खालको हुन्छ माटो झापामा। यता त यो माटो भोलि पर्सि हेर्नु न साथीहरू, सुकेपछि प्लाट्ट प्लाट्ट प्लट्ट फुट्छ क्या यो। बुवा चाहिँ त्यहाँ रड नमिलेर रड खोज्न जानुभएको छ साथीहरू। म चाहिँ अब एकछिनमा लिप्ने मात्रै कार्य गर्छु। यहाँ बहिनीहरूले माटो ओसारेर यत्तिको बनाइसक्यो होइन। यो माटो चाहिँ तर पटपट्टि फुट्ने खालको छ क्या साथीहरू, फुटिहाल्छ क्या, फुटिहाल्छ। भरि भण्डार बनाइरहेको छौँ यहाँ हामीले चाहिँ। रड कटै खतरा छ नि फेरि।
यसो लडेको जस्तो देखेँ त अनि म त फेरि।
के त्यो त बाङ्गो बाङ्गो छैको नि त। बुवाले रड काटेर आउनुभयो लिएर। आइया हो।
यो त कता पिस्का भागे, कता ओह्रालो फर्केर देखा आउँछ।
उता चाहिँ किन लगाएको नि?
के अरे
पर नुहाएको अरे के? कर। बनाइरहेको छु म। त्यसरी होइन नि, यो त साह्रो लामो भयो त नि। कता हाल्ने बुवा? बाउ, ए बाउ, बुवा हौ। अब यहाँ खतरा चुला हुँदैछ साथीहरू। ला हो झनै लड्यो, कहाँ गयो अनि हाम्रो बाउ? अब उही बुबा धेरै अग्लो भएन। यत्रो बेर चुला बनायौँ बनायौँ साथीहरू, हेर्नु न, दुई ठाउँ आफुक्ने बनाएर एकै ठाउँ आफू दुईवटा मुखमा जाने बनाउँ भनेको बाउ छोरीको काम यहाँ हेरेर कडक छ। यहाँ हेर्नु, यता पनि फुक्नु पर्ने भयो, यता पनि फुक्नु पर्ने भयो। त्यही भएर चाहिँ हामीले चाहिँ फेरि भत्काएर चाहिँ अब एक ठाउँ फुकेर दुईतिर आगो जाने बनाउनु खोजेको थियौँ खासमा। अनि यत्रो माटो लायौँ लायौँ होइन। अनि हेर्नु न साथीहरू, यहाँ बहिनीहरू माटो बोक्दा बोक्दा पिलित्तै गलेर हैरान।
त्यो यो हजारी उता तान, यो उता तान हजुर।
उता तान्न खत्तमै भएछ।
अब यसलाई चाहिँ
यत्रो बनाइसकेको थियौँ, अब निकालेर फेरि बनाउनु आँटेको।
यो ठुलो ढुङ्गालाई त छेउमा राख्न आँटेको।
माटो बोक्ने मान्छेहरू यहाँ बेहोस् नि हो। यहाँ हेर्नु, बोक्दा बोक्दा माटै मात्रै माटै मात्रै हालेर यहाँ मिलाइसकेपछि मात्रै म लिप्छु भनेको। फेरि हामी चाहिँ भत्काएर जिरोदेखि बनाउँदैछौँ यहाँनिर। बुवाले मिलाइसक्नुहुन्छ अनि म चाहिँ लिप्ने। अघि त्यत्रो रास बनाएर लिपिरहेको थियौँ, फेरि नभएर भत्काएर फेरि यहाँ गर्न लागेको। के भयो,
ल भयो
रोडको व्यवस्थापन भइसक्यो है, हुन्छ होला नि। यसो हेर्दा त उठेर हेर्दा बसेर हेर्दा चाहिँ यताको ठुलो देख्दैछ, तर उत्रै छ होला बुवा। उठेर हेर्दा त उत्रै उत्रै छ, उत्रै उत्रै छ होइन।
होइन
ल
खोइ त्यो टिन
टिन अरे कताको
कहाँबाट
कुन पानीहरूले पानी यता यहाँ
लु त्यता निस्का यहाँ मजाले
आज यहाँ पर भित्रपट्टि गयो। लाइभ बस्नु छोडी छोडी चुला बनाउँदैछु गाइज म। मलाई घाटा लागिसक्यो यहाँ। अलिक अग्लो बनाउनुपर्छ होला, के हुन्छ?
खोइ भयो
हो ए ए
भयो
भयो होला।
भोटकेमा जेन्जीमा,
तेरो जेन्जीमा अहिले तेरो खोक्रो भयो त बुवा,
भोट केमा एमालेमा भन्नु,
तेरो बाजेको एमालेमा।
भोट केमा मान्छेमा।
नानी हो टावल फुक्यो हो। ए पानी लियो नि अलिकति, ले ले यहाँ मेरो टावल फुस्क्यो। ए छैन त्यहाँ, बिस्तारै है मलाई यता आधा हात धुन्छु मैले। यहाँ टावल फुस्केर के अब बाँध्नु परेन। लु भयो भयो, हुन्छ होला बुवा। लु मसँग चाहिँ हान्नु हान्नु बुवा जस्तो एकछिन अलिकति उता गएर
होइन बाबा
उहाँ पऱ्यो त, यहाँ त के भयो उहाँ पऱ्यो।
यता जाने यत्रो छ
एकछिन
यहाँ।
बनाइस्। आयो मैले बाल्टी उचाल्नु
फेरि रक्षा कहाँ के ए सबै छ।
ले ले ले
यता नानी मैले उता छोरा। ए ए ए टाङ्गेको त भएन नि बुवा।
अलिक कसेर
ए लु हान्नु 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 एकछिन एकछिन, मेरो हात भाँचिदिनु छ फेरि। फेरि लु हैट, चुला त खत्रै होला जस्तो छ। ल्या हो हो, तान त चाहिँ उता बुवालाई दिएन, बुद्धे मात्रै अहिले हुन्छ। यताबाट दिए भनेको, यताबाट उता राख्दैन माटो होइन।
कताबाट?
आइया मारे नि बाउले।
मेरो पिटेको चाहिँ खेद्दै थिएँ।
लालीको म तान्नु पर्छ।
तान्नुपर्छ। आमा खोइ अनि ला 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 हो भक्ने गरी बोल्ला लु भयो। लु लु ओइ हैट हैट, ए बुवा त यतै थेप्सिएछ त नि।
छिटो होला है।
ल सनक्क भित्र लिपिहाल्ने।
हैट
यहाँ तल तल उ गरेर
यहाँ त नि झर्छ त भयो यो।
झर्छ नि त्यो अलिकति, अनि ऊ थिएन नि
त्यहाँ गोप्टी पर्दाखेरि नै काम्नुहुन्छ दिदी त।
ए ओ त भयो होला नि हौ बुवा। हान्नु हान्नु बुवा त्यतातिर कता कतातिर। अब त भएन बुवा त्यता त माटो। ल नानी तैँले बिगारिस् है। ला हेर्नु न बुवा प्लात्तै बनाइ बाल्टीमा हौ। अब त्यहाँ बुवाले माटो बोक्नुपर्छ होला बुवा, के के गर्नु बुवा? हो त्यता।
राखेर नि उ राखेर यहाँ दाउरा हाल्ने बनाए।
ए
यहाँ यो यत्रो बङ्गै त अनि कहाँ यत्रो खुल्ला राख्ने?
मोबाइल पनि दुलो रहेछ। ऋषि धला
जसरी जान जान्छ यहाँ भनेको पुरा छेर्ने गरी।
दाउरा यति भए त
इसी धमलाको बढाइले फेरि हाम्रै बुवा पनि हान्नुपर्छ होला नि त अलिक मजाले। हान्नु हान्नु।
हाल्नुपर्छ नि।
ए फेरि
म पनि हान्नु।
नगर नबनाएको
हो भत्काइ भत्काइ गऱ्यो भने त चटक्क लिनुपर्छ बिहान बिहान बेलुकै बेसी मिहिनेत गरेँ।
बिहान भात बनाएर बिहानै
बिहान आउँदा छक्क परेछु पछि हेर्नुहोस् न उसको बुढाले पनि। टोक्रो कता गयो? यहाँ छ हतौडा, फेरि भाँचाउनु छ है हतौडा। पोल्छ भित्रै लिप्दाखेरि अनि राम्रो देखिन्छ नि त। बाबु आएपछि हेर्न त्यहाँ मलाई केले मम पनि भन्ने त्यस्तो छ त।
माटो लिएर यहाँ पहिले यहाँ हो त्यता लिप्दै
अँ त्यता कभर गर्नु, म गर्दै गर्छु, म हान्दै गर्छु। अब के के गर्नु?
अब भिटी सिट आउनु
रक्षा नानी, त्यो नानीलाई चाहिँ एउटा काम लगाउनु पऱ्यो।
सुरक्षा।
फाइनली लुक गाइस, यस्तो बनायौँ होइन। अनि यता माथि चाहिँ अब यो आज भर्खर गरेको, अब आज चाहिँ यो लिपिँदैन होला। अब बिस्तारै माटोहरू पानी लाउँदै, अघि बिहान देख्नु भयो नि त सबै गइरहेको थियो, हामीले माटो लाएर उठाएको। अनि त्यही भएर यहाँ चाहिँ अब फिनिसिङ चाहिँ भयो। तर अब आज चाहिँ खाना पकाइँदैन होला, आज भोलिसम्म, भोलिदेखि पकाइन्छ होला।
गरौँ गरौँ।
यतातिरको माटै साह्रो नराम्रो साथीहरू, झापामा एकदम राम्रो हुन्छ, तर यहाँ काठमाडौँमा त के के अलिकति भन्नु त्यो छोड त्यहाँ, छोड त्यहाँ, छोड त्यहाँ, छोड बाबु आउनु।
यता तान अलि यता कुग्लोको उकेर जाला।
मिलाउँदै लिप्दै जाँदा हुन्छ होला। औ ए फेरि के भयो लाखो
के
जेसीबी छोडेको रहेछ।
खोर्सानी खार्छ होला।
यहाँ चाहिँ के भन्छ, यहाँ भर्खर भात पकाउनुलाई चाहिँ यतिको बनाएको। अनि यहाँ चाहिँ साथीहरू यी आज हाम्रो मेहनत भनेर क्या यतातिर चाहिँ यस्तो छ। फाइनली साथीहरू चुल्हा चाहिँ बनाइसक्यो होइन। अब भोलि पर्सि कस्तो हुन्छ अलिक अझै लिप्नु बाँकी नै छ साथीहरू। बाई बाई गाइस। अनि यतातिर चाहिँ यहाँ समाउँदै हुनुहुन्छ बुवाले, सम्झाउनु भएको छ अब अलि राम्रो बनाउनु भनेर। Bye bye guys.